सरकार परिवर्तनको हल्ला चलेसँगै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली भारतप्रति आक्रामक बन्दै गएका छन्। भारतीय पक्षसँग सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री आरजु राणा भारत भ्रमणमा रहेकै बेला प्रधानमन्त्री ओली भने पार्टी बैठकमा आक्रामक रूपमा प्रस्तुत भएको पाइएको हो। गत चैत 4 गते पार्टी कार्यालय च्यासलमा भएको सचिवालय बैठकमा ओलीले आफूलाई पदबाट हटाउन भारतीय जासुसी संस्था लागि परेको ब्रिफिङ गरेका हुन्। उक्त बैठकमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारसम्म गर्न सकिने बताएको स्रोतले उल्लेख गरेको छ। एमाले स्रोतका अनुसार ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन दमकदेखि काठमाडौँसम्म भारतीयहरू परिचालित भएको खुलासा बैठकमा गरेका थिए। उनले आफूलाई हटाउने भारतीय चालखेललाई पनि देखाइदिने चेतावनी दिएका थिए। स्रोतले भन्यो, मलाई पदबाट हटाउन दमकदेखि काठमाडौँसम्म जासुसहरू लागेका छन्, म पनि देखाइदिन्छु, संसदमै सबै कुरा भन्छु। ओलीले केही दिनभित्र संसदमा समय लिएर समसामयिक विषयमा सम्बोधन गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री भएदेखि नै ओलीको भारतीय पक्षसँग सम्बन्ध सुधार हुन सकेको छैन। अरू प्रधानमन्त्रीलाई पदमा जाने बित्तिकै औपचारिक भ्रमणका लागि निम्तो दिने भारतले ओलीलाई 9 महिनासम्म पनि आमन्त्रण गरेको छैन। त्यसका लागि पटक पटक भएका प्रयास सफल हुन सकेको छैन। सचिवालय बैठकमा ओलीले फागुन 25 गते भएको राजतन्त्र पुनर्स्थापना पक्षधरको आन्दोलनमा भारतीय सहयोग रहेको समेत दावी गरेका थिए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको एउटा फोटो राप्रपाको आन्दोलनमा देखिएको थियो। त्यसलाई दलहरूले राजतन्त्र पुनर्स्थापनाको पक्षधरको आन्दोलनमा विदेशी उक्साहटका रूपमा व्याख्या गरिरहेका छन्। ओलीले चैत 7 गते संसदमा सांसदका प्रश्नको जवाफ दिँदै व्यङ्ग्यात्मक रूपमा आफूहरूको अवस्था विदेशीको फोटो बोक्नुपर्ने सम्मको नाजुक नभएको बताएका थिए। सचिवालय बैठकमा ओलीले पूर्व राजा शाहको गतिविधिलाई निस्तेज पार्न गिरफ्तारीसम्म जान सकिने समेत बताएको स्रोतले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गणतन्त्र विरुद्ध लाग्ने पूर्व राजालाई गिरफ्तारी गर्नुपर्ने पक्षमा रहेका छन्।